म कृष्ण चौधरी। खास गरी चाहिँ हामीले यो यहाँले देखिराख्नु भएको यो डेहरी अर्थात् यो चाहिँ स्टोरेज गर्ने एउटा भखारी हो। यो धानहरू राख्ने होइन, विभिन्न अन्नहरू राख्ने। र यो खास गरी अब यो चाहिँ हामीले भन्दा पनि हाम्रा पुर्खाहरूले एउटा यो अनुभव प्राप्त गर्दै गर्दै जाँदाखेरि यो यति वैज्ञानिक रहेछ कि जस्तो चाहिँ थारु कम्युनिटीमा यो चाहिँ धान राख्ने, मकै राख्ने, गहुँ राख्ने होइन, त्यो तोरीहरू राख्ने, जौहरू राख्ने र गर्दा गर्दा चामल पनि यसमा राख्न सकिने हुँदो रहेछ यो। र यसमा राखेका धानहरू चाहिँ जस्तो 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि राख्दाखेरि त्यो खासै त्यति धेरै बिग्रिँदैन र यसको चाहिँ यसमा राखेकोमा चाहिँ किराहरू पनि लाग्दैन। र थारु कम्युनिटीमा प्रायः जसो यो मेठासिडहरू विभिन्न विषहरू प्रयोग गर्दैनन्। नर्मली यसमा राखिसकेपछि माथि चाहिँ निमको पातहरू राखिदिँदाखेरि पनि यो एकदमै सुरक्षितका साथ राख्न सकिन्छ र यो असाध्यै वातावरण मैत्री छ। यसमा चाहिँ राखिसकेपछि बर्सातमा चाहिँ एकदमै ओभानो भइरहन्छ, गर्मीमा चाहिँ चिस्यान बनाउँछ र जाडो महिनामा चाहिँ न्यानो बनाएर राख्छ। यो चाहिँ थारु समुदायमा विभिन्न साइजमा विभिन्न डिजाइनहरूमा चाहिँ यसको डेहरीको आकारहरू हुन्छ। र यहाँ चाहिँ यो यहाँले देखिराख्नु भएको यो चाहिँ देउथानमा राखिएको डेहरी हो। यसमा यो देउथान पनि छ र यसमा चाहिँ हामीले सकभर वर्षभरि यसमा चाहिँ हामीले खाली गर्दैनौँ, यो अन्तिममा मात्रै यो प्रयोग गर्छौँ यसमा भएको धानहरू। र यो माटो, त्यो चिप्ल्याएको माटो र धानको भुस मिसाएर मजासँग त्यसलाई चाहिँ मोलिसकेपछि चाहिँ मजासँग यो झनै झनै 1.5 इन्ची बराबरको मोटो चारैतिरबाट बनाउँदै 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 यसो बनाइन्छ। र यसका धेरै पार्ट्सहरू छन्, यो बोक्नका लागि सजिलो होस् र सार्नलाई सजिलो होस् भनेर यहाँनिरदेखि एउटा छुट्टै हो यो भाग, यहाँदेखि छुट्टै हुन्छ, यहाँदेखि छुट्टै हुन्छ। र यसको यो भागलाई चाहिँ खुट्टा भनिन्छ, डेहरीको क्वारा अर्थात् डेहरीको चाहिँ खुट्टा हो। यो भाग चाहिँ यो ढक्कन भयो। अनि यसको त्यहाँ निकाल्ने चाहिँ यसमा माथिबाट हालिन्छ र निकाल्दाखेरि चाहिँ यसको यहाँनिर चाहिँ प्वाल हुन्छ, त्यसलाई चाहिँ आन भनिन्छ। र यो अहिले पनि थारु घरमा पक्की घर बनाउँदा पनि थारूको घरमा डेहरी बनाएन भने के बिर्से के बिर्से भन्ने हुन्छ। पक्की घरहरूमा पनि यस खालको चाहिँ डेहरी बनाएर पार्टेसन गरिन्छ। र पहिला चाहिँ थारु समुदायको परम्परागत घरहरूमा चाहिँ सबै कोठाहरू बार्ने डेहरीले नै बनाउँथ्यो। त्यो दुईवटा काम गर्थ्यो, एउटा चाहिँ पार्टेसनको काम गर्थ्यो, अर्को चाहिँ अन्न बालीहरू पनि राख्नलाई सजिलो हुने। त्यसकारण चाहिँ यसरी पार्टेसन गर्दा चुकुन बिनाको घर, चुकुन लेस घरहरू हुन्थ्यो थारु समुदायको। अहिले पनि जस्तो गाउँघरमा गयौँ भने पुरै लस्करै चाहिँ डेहरी राखेर यसरी कोठाहरूको पार्टेसन गरेको हुन्छ। र सकभर चाहिँ हामीले यो टिनको चाहिँ ड्रमहरू होइन, त्यसपछि गएर अन्य विभिन्न चाहिँ के अरे प्लास्टिकका ड्रमहरूभन्दा यो धेरै नै स्वास्थ्यका लागि चाहिँ फाइदाजनक छ र यो वातावरण मैत्री पनि छ। र यस खालको चाहिँ हामीले यो प्रविधि प्रयोग गऱ्यौँ भने हाम्रो मानव जीवनको स्वास्थ्यमा चाहिँ धेरै नै सहयोग पुग्छ भन्ने हिसाबले पनि डेहरी मासिनु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा अभियान पनि छ। यसको विशेषता भन्नु जस्तो यसको विशेषता यो एउटा चाहिँ वातावरण मैत्री छ, अनि यसमा किराहरू लाग्दैनन् होइन।
हजुर।
अनि अर्को चाहिँ यो के छ भन्दाखेरि अब हामीले यसको जुन मेटेरियल छ नि, माटो र भुसले बनेको छ, किन्नु पनि परेन होइन। त्यसपछि गएर यो बनाइसकेपछि यसमा वर्षौँसम्म यो टिकाउ पनि छ र यसमा राखिसकेपछि यहाँ चाहिँ यो एक्सपायर हुँदैन, हाम्रो चाहिँ अन्नबालीहरू एक्सपायर हुँदैन। जस्तो यसमा चाहिँ बिउ राख्न पनि सकिन्छ, खानाका लागि पनि राख्न सकिन्छ होइन, चामल बनाउनका लागि धान पनि राख्न सकियो र अर्को वर्ष चाहिँ रोप्नका लागि पनि अन्नबालीहरूको बिउ राख्न सकियो र यसमा चाहिँ किरा पनि नलाग्ने हुँदा एकदमै सुरक्षित पनि हुने भयो र वातावरण मैत्री पनि हुने भयो होइन। त्यसकारण यसको विशेषतै विशेषता छ, यसका बेनिफिटहरूले भरिपूर्ण छ र यसको बेफाइदा चाहिँ मैले देख्दिनँ यसमा।